नमस्कार, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म नारायण पौडेल। विकास, समृद्धि र सुशासनको बहस कर्पोरेट नेपालमा आज हामीसँग महालक्ष्मी लाइफका प्रमुख कार्यकारी अधिकृत रमेश कुमार भट्टराई हुनुहुन्छ। उहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो नेपाली जीवन बीमा कम्पनीका पहिलो नेपाली प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट नेपालमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम राम्रो छु।
बराबर सङ्ख्यामा नयाँ बीमा कम्पनीहरू थपिए।
हजुर।
तपाईहरूले त लामो रस्साकसीपछि लाइसेन्स पाउनुभएको थियो।
हजुर।
नयाँ बीमा कम्पनीहरूले आफूलाई प्रमाणित गरे आजसम्म आइपुग्दा?
नयाँ बीमा कम्पनीहरूको मूल्याङ्कन गर्ने बेला भएको छैन। अहिले 10वटा जीवन बीमा कम्पनीको एलओआई दिइसकेपछि हामी अलिक पछि पऱ्यौँ। 9वटा कम्पनीहरूले आफ्नो काम सुरु गरे, सबैले आफ्नो आफ्नो हिसाबले राम्रै गरिरहेछन्। तर पनि जबसम्म 3 वर्ष हुँदैन उनीहरूको चाहिँ पहिलो चाहिँ आइपिओ निकालिसकेपछि पहिलो बासलात लगानीकर्तालाई र बिमितलाई दिने बोनसको जबसम्म घोषणा हुँदैन तबसम्म तिनीहरूको मूल्याङ्कन गर्न मिल्दैन। अहिले
बिमाको पहुँच ह्वात्तै बढेको हुनाले जस्टिफाई गरिसकियो भन्ने तर्क पनि छ, त्यसरी हेर्न मिल्छ?
होइन, समग्रमा बिमा उद्योगलाई हेर्ने हो भने निश्चित रूपमा बिमाले एउटा ठुलो फड्को मारेको छ। अहिलेको नयाँ अध्यक्ष आइसक्नु भएपछि उहाँले जुन आँट गर्नुभयो 10वटा लाइसेन्स दिने, त्यो धेरै विवादको विषय पनि भयो। तर म जहिले पनि मसरुमिङ ग्रोमा विश्वास गर्ने मान्छे भएकोले त्यो उहाँको सही कदम थियो र त्यो कदमले नै आज नेपालमा बिमा उद्योगको पहुँच हाराहारी 20%मा पुगेको छ। यो धेरै ठुलो उपलब्धि हो।
सानो अर्थतन्त्र अहिले त अलिअलि दौडिँदैछ होइन भने बिस्तारै कुद्दै थियो।
हजुर।
यति धेरै बीमा कम्पनीहरू सस्टेन गर्छन् भन्ने अर्को प्रसङ्ग पनि आउँदो रहेछ।
होइन, निश्चित रूपमा सर्भाइभल अफ the फिटेस्टको त तपाईँको सिद्धान्त लागू हुन्छ हेर्नुहोस्। तर तपाईँले जबसम्म मसरुमिङ ग्रो गर्नु हुँदैन तबसम्म त त्यो स्टेजै आउँदैन नि। आज ब्याङ्कहरूमा त्यत्रो मसरुमिङ ग्रो भएर पनि अहिले 61% मात्र कभरेज भएको अहिले हालसालै तथ्याङ्क आएको छ। अब बिमामा त त्यो स्टेज आउन अझ धेरै बाँकी छन्। त्यसैले अहिले यो 10वटा सस्टेन गर्न भविष्यमा सक्दैन, निश्चित रूपमा मर्जमा जानै पर्छ। तर अहिले कभरेज बढाउनुको लागि र बिमाको पहुँच आम मानिसमा पुर्याउनुको लागि यो 10वटा लाइसेन्स दिनु एकदम जरुरी थियो र यो निर्णय सही थियो।
टोटल प्रिमियममा नयाँ कम्पनीहरूको हामी जीवन बिमातर्फ हेरौँ, हिस्सा अहिले कस्तो देखिन्छ?
हजुर।
कि तपाईँ त तथ्याङ्कमा अलिक बढी गहिरिएर खेल्नुहुन्छ?
होइन, टोटल प्रिमियममा अहिले नयाँ कम्पनीहरूले को हिस्सालाई मूल्याङ्कन गर्ने बेला भइसकेको छैन। मैले भने नि, हिजोको दिनमा नेपाल लाइफ, एलआइसी जस्ता पुराना 15 वर्षदेखि 20 वर्ष काम गरिसकेका एउटा इन्सुरेन्स कम्पनीको तुलनामा भर्खर 2 वर्ष आएका कम्पनीहरूको तुलना गर्न निश्चित रूपमा मिल्दैन। तर जुन किसिमले अहिले नयाँ कम्पनीहरू गइरहेछन्, यिनीहरूले अबको 5 वर्षमा यी ठुला कम्पनीहरूलाई टक्कर दिन्छन्, त्यो मलाई विश्वास छ।
त्यस्ता सङ्केतहरू देखिएका
सङ्केत देखा परिसकेका छन्। हामी नै 5 वर्षमा लिडिङ रोलमा आउँछौँ भनेर हामीले तपाईँको उपस्थित समेतमा हामीले अन्नपूर्ण होटलमा तपाईँको पुरै भिजन एउटा दिया हो र त्यो हिसाबले हामी काम पनि गरिरहेछौँ।
घोषणा गर्नुभयो,
निश्चित रूपमा हामी चाहिँ 5 वर्षपछि लिडिङ पोजिसनमा पुग्छौँ भने हामीलाई आत्मविश्वास छ।
त्यस्ता सङ्केतहरू अहिले देखिसक्यो।
देखिसकेको छ एकदम।
नयाँ कम्पनीहरू आए, तिनले भकाभक नयाँ नयाँ प्रडक्ट लिएर आएर त्यो सेल गरिरहेका छन्, तर फर्स्ट टर्म सेल हुन्छ, ल्याप्स रेसियो चाहिँ अलिक बढी नै छ भन्ने कता कता चर्चा सुन्न पाइन्छ।
होइन, अहिले जीवन बिमा क्षेत्रमा मिससेलिङ भइरहेको छ, यो कुरालाई म चाहिँ स्वीकार्छु।
प्लिज,
अहिले कम्पनीहरूले लगानीकर्ताहरूलाई चाहिँ के हुन्छ भने विश्वास दिलाउनको लागि र आफ्नो जागिर टिकाउनुको लागि तपाईँको प्रोडक्टमा नभएको कुराहरू प्रचार गर्ने, अरू कम्पनीको प्रोडक्टलाई गलत व्याख्या गर्ने र कसै गरी पनि आम्दानी कम भएको मान्छेहरूलाई पनि ठुलो बिमा गराएर प्रिमियम ह्वात्त देखाउने जुन एउटा अहिले ट्रेन्ड देखिएको छ, त्यो ट्रेन्डले त्यो कम्पनीहरूलाई भविष्यमा ठुलो चाहिँ अन्तर्घात हुन्छ। मैले एकदम ठुलै विकृतिले त्यसलाई चाहिँ तिनीहरूलाई सताउँछन् भन्ने मैले विश्वास लिएको छु।
यसले त बिमा क्षेत्रको विश्वसनीयतामै पनि प्रश्न गर्ला।
अनि विश्वसनीयतामा त निश्चित रूपमा गर्छ। जस्तै पोखरा काण्ड भयो, तपाईँको गौर काण्ड भयो। अब यत्रो ठुलो होराइजनमा, बिमाको होराइजनमा 2, 4, 10वटा चाहिँ यस्ता घटनाहरू हुनु स्वाभाविक हो। यसलाई हामीले न्यूनीकरण गर्दै जानुपर्छ। बिमा समिति प्रभावकारी रूपमा आउनुपर्छ। कम्पनीहरूले पनि आफ्नो कम्प्लायन्सहरूलाई दह्रो बनाउनुपर्छ र इथिकल व्यापार गर्नुपर्छ। अहिले तपाईँको बिमा उद्योगमा बिमा बेच्ने भन्दा बिमा किन्ने ट्रेन्ड चलेको छ। होलसेलमा अभिकर्ताहरूसँग बिमा किन्ने यो चाहिँ खतरनाक हो भविष्यको लागि।
निश्चित रूपमा खतरनाक हो।
बिमा समितिले डन्डा लगाउने, नियामकले घाँटी थिच्ने र ठिक ठाउँमा बस भन्ने त एउटा सन्दर्भ रहला। सम्बन्धित कम्पनीहरूले स्वनियमनका लागि पनि केही गर्न सक्लान्। तपाईँहरूको एसोसिएसन गठन गर्दै हुनुहुन्छ क्यारे लाइफतिरको, त्यतातिर पनि त सोच्ने बेला भयो होला नि त्यसो भने त।
हजुर हजुर, होइन, अब अहिले जीवन बिमक सङ्घ चाहिँ भर्खर तपाईँको स्थापनाको प्रारम्भिक चरणमा छ र त्यसमा के हुन्छ भने अहिले 10वटा कम्पनीहरू जुन किसिमले अगाडि आइरहेछन्, पुराना कम्पनीहरूलाई पनि चुनौती छ। त्यसकारण अहिले कसलाई कसले नियमन गर्ने भन्ने एउटा बहुत एकदम टड्कारो प्रश्न आएको छ। त्यसैले अहिले बिमक सङ्घले नियमन गरिहाल्ने अवस्था मैले हेरेको छैन।
स्वनियमनका लागि त केही आचार संहिता बनाउन सकिएला।
स्वनियमनलाई कम्पनीहरू आफै लाग्नुपर्छ। कम्पनीको सञ्चालक समिति, कम्पनीका व्यवस्थापन अहिले स्वनियममा नबसेको कारणले तपाईँले यी भएका विकृतिहरू देखा परेका हुन्। हामी त पुरा हामी त टेस्टेड मान्छे हो, हामीले हिजो काम गरेर आएको, हामी त सुरुदेखि स्वनियम मनमा छौँ। हामी इथिकल व्यापार गर्छौँ। हामी त के हुन्छ भने पैसा खर्च गरेर व्यापार किन्ने पक्षमा चाहिँ जाँदैनौँ।
जस्तो निर्जीवन बिमा कम्पनीहरूको एसोसिएसनले चाहिँ हामी अब आफै समिति अलावा हामी आफै पनि अलिकति सभ्य सुसंस्कृत र नैतिक हुनुपर्छ भनेर एउटा आचार संहिता ल्याउनु भएको रहेछ।
लागू गरे ल्याउनु भएछ।
हामी पनि त्यतातिर जान सक्छौँ कि भन्ने सन्दर्भमा मात्रै हो।
होइन, अब जान त सकिन्छ नि, त्यो आवश्यकताले तपाईँको अब अलिकति केही समयपछि जब कम्पनीहरू भित्रभित्र यी सबै स्वनियमनमा नबसेको कारणले विकृतिले तपाईँको के हुन्छ भने ग्रसित हुँदै जान्छन्, तब त आफूलाई बचाउनुको लागि त स्वनियममा जानै पर्छ। त्यो बेलामा त अलिकति समय मलाई लाग्छ जस्तो लाग्छ यो जीवन बिमा कम्पनीहरूलाई स्वनियममा बस्नको लागि।
बजार विस्तारसँगै विकृतिहरू पनि देखिन्छन्, त्यो सारभूत नियम नै हो।
नियम नै हो।
नयाँ कम्पनी आए, इन्सुरेन्स सेक्टरको ग्रोथ ऱ्यापिड भइरहेको छ। यसै सन्दर्भमा एउटा घटना रौतहट गौरमा देखियो, अर्को पोखरामा देखियो।
भयो पोखरा
यो त देखिएका थिए, नदेखिएकाहरू थुप्रै हुन सक्छन्।
हुन्छ।
यस्ता चिजहरूलाई रोक्ने कसरी?
अब यस्ता चिजहरूलाई रोक्नको लागि त एउटा बिमा समितिले तपाईँको जुन उसको रेगुलेटरी फ्रेमवर्क हो त्यसलाई बलियो बनाउनुपर्छ। त्यो बलियो बनाउनको लागि अहिले बिमा ऐन प्रस्तावित संसदमा अड्किया छ, त्यो नआएकोले पनि बिमा समितिले प्रभावकारी रूपमा काम गर्न सकेका छैन। र अहिले जुन अनहेल्दी अनइथिकल व्यापार गरेर आफूलाई सर्वश्रेष्ठ बनाउने जुन एउटा दौड चलेको छ, त्यो दौडलाई चाहिँ कम्पनीको सञ्चालक समितिले पनि रोक्नुपर्छ। यो यदि यो विकृतिहरूलाई रोक्नको लागि।
सञ्चालकले त अलि बढी मुनाफा खोज्छन् होला, मुनाफा खोज्नका लागि कम्पनी अलि चाँडो दौडाउनु पर्छ होला, हेर्नुपर्ने त व्यवस्थापक सिइओहरूले पनि होला अलि बढी।
सञ्चालकहरूले बुझेकै छैनन्। हिजोको दिनमा ब्याङ्कमा लगानी गरेर तपाईँको क्यापिटल गेन र लाभांश खाइसकेका सञ्चालकहरू त्यही रूपमा बिमामा पनि उपलब्धि पाइन्छ भनेर जुन लगानी गरे त्यो उनीहरूको त्यहीँनिर गलत चाहिँ एउटा चाहिँ के छ सोच डेभलप भएको म पाउँछु।
भनेको ब्याङ्कमा जस्तो प्रोफिटेबल बिमाको लगानी हुन्न।
छैन, गाह्रो छ। यहाँ राम्ररी लगानीकर्तालाई लाभांश खुवाउनुको लागि कमसेकम पनि 10 वर्ष चाहिँ बिमाले आफ्नो चाहिँ बेस बनाउनमै लाग्छ।
तपाईँका कुरा सरसर्ती सुन्दा वास्तवमा समस्या समस्या जस्तो देखियो, त्यस्तो हो।
होइन, समस्यामा खेल्ने बानी गर्नुपर्छ। समस्या नभनेपछि त्यो समस्यामा कसरी खेलिन्छ? नियामक निकायलाई पनि समस्या छ भनेर देखाउनु पर्यो, सञ्चालक समितिलाई पनि समस्या छ भनेर देखाउनु पर्यो, अनि मात्र व्यवस्थापनलाई उनीहरूले के हुन्छ भने कन्ट्रोल गर्नेतिर लाग्छन् भन्ने मेरो मान्यताले मैले तपाईँलाई समस्या प्रष्ट रूपमा यहाँ भनिरहेको छु। मैले कुनै कुरा लुकाएको छैन।
समस्यासँग डराएर भाग्नु चाहिँ भएन।
होइन, भाग्न एकदम
पछिल्लो समय तपाईँले अघि पनि अलिकति जोड्नु भएको थियो, अहिलेलाई चाहिँ कम्पनीहरू सस्टेन गर्छन् तर दीर्घकालमा मर्जरमा जानुपर्छ भनेर एक हातले लाइसेन्स दिने, अर्को झ्यालबाट मर्जरको कुरा उठाउने सन्दर्भ पनि त्यति धेरै ठिक होइन कि भन्न सकिएला।
होइन, ठिकै हो त्यो त। मैले अघि नै भने नि, मसरुमिङ ग्रो नगरी तपाईँको कहाँबाट डेभलपमेन्ट हुन्छ? तपाईँले जहिले पनि के हुन्छ बोटल नेक तरिकाले चाहिँ तपाईँको काम गर्न थाल्यो भने त सुरुमै तपाईँको त डेभलपमेन्ट रुकिहाल्छ नि। आज बिमामा यो 10वटा लाइसेन्स नदिया भए यो 20%को कभरेज आउँथ्यो। अब यसलाई के छ भने नियमन गरेर के हुन्छ भने 5 वर्षभित्र यो सङ्ख्या चाहिँ मलाई लाग्छ नेपालमा 7-8 वटाभन्दा बढी जीवन बिमा कम्पनीको काम छैन।
आजको दिनमा तपाईँहरूको नियामक निकायको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? Doing better, good or not sufficient?
म गुड भन्छु, बेटर भन्दिनँ, गुड भन्छु। किनकि अहिले नियामक निकायले रेगुलेसन गर्नको लागि उसलाई पनि प्रभावकारी रूपमा चाहिँ के हुन्छ भने ऐन कानुन छैन। आजभन्दा 20-30 वर्ष अगाडि बनाएको होइन ऐनले चाहिँ आजको परिवेशलाई समेट्न सक्दैन। त्यसैले अहिले बृहत रूपमा चाहिँ बिमा प्राधिकरणको लागि चाहिँ ऐन गएको छ संसदमा। त्यो आइसकेपछि मलाई लाग्छ बिमा समितिले प्रभावकारी रूपमा नियमन गर्न सक्छ। तर बिमा समितिको भित्रको पनि जुन एउटा एक्सपर्टिज हो त्यो एक्सपर्टिज चाहिँ डेभलप गर्नको लागि उसले पनि प्रयास गर्नुपर्छ भन्ने मेरो मलाई लाग्यो।
तपाईँले ऐनको कुरा गरिहाल्नुभयो, पुरानो ऐनबाट चलिरहेको छ, नयाँ ऐन आएपछि केही होला भनेर, तर त्यहाँ अर्को एउटा पक्ष रहेछ, पुरानो स्वायत्तता पनि नयाँ ऐनले खोज्दैछ भन्ने रहेछ। तपाईँहरूको बुझाइ पनि त्यस्तो हो कि?
होइन, ऐन कहिले पनि तपाईँको के हुन्छ भने अपुरो हुँदैन। त्यो ऐनलाई चलाउने मान्छेको मनसायले त्यो ऐनलाई डिफाइन गरेर हुन्छ। यदि तपाईँ सकारात्मक रूपमा काम गर्नुहुन्छ भने कुनै पनि संविधान, कुनै पनि नियम कानुन तपाईँको गलत हुँदैन। त्यसलाई गलत बनाउने सञ्चालन गर्ने व्यक्तिले हो, जहाँ संसारको यो मान्यता छ।
त्यसकारण डराइहाल्नु परेन।
परेन,
तपाईँले ब्याङ्क एसुरेन्स प्रति जहिल्यै फरक धारणा राख्दै आउनुभयो, किन त्यस्तो थियो?
एकदम सही कुरा हो। होइन, ब्याङ्कलाई ब्याङ्किङ काम गर्न दिनुपर्छ। मेरो मान्यता के छ भने ब्याङ्कलाई बिमा पनि गर्न दिने, ब्याङ्कलाई स्टक ब्रोकरको काम गर्न पनि दिने, ब्याङ्कलाई डिमेट पनि काम गर्न दिने हो भने ब्याङ्क आफ्नो के छ भने कोर बिजनेसबाट डेभिएट हुन्छ र त्यसले समग्रमा अर्थतन्त्रलाई नराम्रो असर गर्छ र नकारात्मक तपाईँको स्थितिको सिर्जना हुन्छ। जुन कि हामीले ब्याङ्क इन्सुरेन्सबाट हेऱ्यौँ, ब्याङ्क इन्सुरेन्सले कस्तो, मैले लेख पनि लेखेको थिएँ, तपाईँले पढ्नुभएको थियो होला, कस्ता विकृतिहरू। म आफै पनि मैले कहीँ जाँदाखेरि ब्याङ्कको सिओले मसँग 10% कमिसन मागेको मसँग आज नाम भन्न म चाहन्न। हरेक ब्याङ्कको स्टाफहरू ब्याङ्किङ बिजनेस छोडेर स्वास्नीको नाममा, छोराछोरीको नाममा कोड लिएर बजारमा बिमाको कारोबार गर्नतिर लागेको अवस्थाले ब्याङ्किङ उद्योग के तपाईँले राम्रो हुन्छ भन्ने ठान्नुभएछ? त्यहाँदेखि राष्ट्र ब्याङ्कले जे गर्यो एकदम सही निर्णय गर्यो।
अध्ययन गर्ने भन्दै छन् क्यारे।
अध्ययन होइन, ब्याङ्कलाई ब्याङ्किङ कारोबार मात्र गर्न दिनुपर्छ। बिमा त अहिले पनि अध्यक्षज्यूले, अर्थमन्त्रीज्यूले पनि ब्याङ्कले बिमा काम गर्ने होइन भनेर भनिसक्यो, सबैले रियलाइज गरिसक्यो नि अब त।
संसारभर ब्याङ्क एसुरेन्समा केही अभ्यास चाहिँ हुन्छ क्यारे।
होइन, ब्याङ्किङ अभ्यास त यहाँ पनि दिनुपर्छ। मैले त्यो भने बिमाको कारोबार गर्ने दिनै हुन्न भने होइन, तर उसको जुन किसिमको अस्ति अहिले जुन निर्देशन आयो कोल्याटरल नभएकोलाई होइन, त्यहाँ जुन क्राइटेरिया बनाएको छ तपाईँको व्यक्तिगत कर्जाहरूलाई, त्यसमा चाहिँ गर न, त्यसलाई चाहिँ उसको चाहिँ ब्याङ्कको हित हुने गरी भोलि ब्याङ्कले दिएको कर्जा सुरक्षित हुने गरी बिमा गर, तर कमिसन खाने गरी बिमा कम्पनीलाई के हुन्छ भने दबाएर राख्ने गरी उसलाई चाहिँ के हुन्छ भने बिमा कारोबार स्वतन्त्र रूपमा गर्न दिनुहुन्न। किनकि आज 5 लाख अभिकर्ता यो देशमा रोजगारी पाएर बसिरहेका छन्। यदि ब्याङ्कको हरेक आउटलेटले बिमा गर्न थाल्यो भने त्यो रोजगारी तिनीहरूको तपाईँको कहाँ जान्छ? म पनि विश्वास गर्छु, तपाईँ पनि विश्वास गर्नुहुन्न अभिकर्तालाई। स्वाभाविक रूपमा हामी ब्याङ्कलाई विश्वास गर्छौँ नि, किनकि त्यो ब्याङ्क त कालान्तरसम्म त्यहाँ रहन्छ नि। अभिकर्ता त आज छ भोलि छैन। त तपाईँले त्यो स्थितिलाई किन हेर्नु भएन? यो जुन ऐनले, जुन राज्यले, बिमा समितिले जुन मान्यता राखेको छ त्यो मान्यतालाई त हामीले कायम राख्नु पर्यो नि। छैन, ब्याङ्कलाई स्वतन्त्र रूपमा बिमा कारोबार गर्न दिनुहुन्न भन्ने अहिले पनि मेरो मान्यता छ।
तपाईँ त ब्याङ्किङ क्षेत्रको पनि लामो अनुभव भएको र बिमा क्षेत्रको त हामीले अघि नै भन्यौँ, नेपालीतर्फको पहिलो सिइओ पनि हुनुहुन्छ।
हजुर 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 हजुर
विदेशतिर पनि ब्याङ्क एसुरेन्सको नाममा केही प्रकृतिको काम चाहिँ हुने गरेको भन्ने देखियो, त्यसलाई चाहिँ यता ल्याउन सकिन्न?
छ छ छ देखिए, होइन अहिले राष्ट्र ब्याङ्कले सुरु गरेको छ। जुन अहिले निर्देशन आयो, राष्ट्र ब्याङ्कले दिएको निर्देशनमा त ब्याङ्कको कर्जालाई सुरक्षित हुने गरी बिमा गर्न पाइन्छ भनेकै छैन, त्यसलाई रोकेकै छैन नि।
वास्तविक अर्थको ब्याङ्क एसुरेन्स यही नै हो।
यही नै हो। एजेन्ट भएर उसलाई यसबाट कमाउने गरी चाहिँ काम गरेर दिनु हुँदैन। अभिकर्ता 5 लाख अभिकर्ताको पेटमा चाहिँ लात हान्ने गरी ब्याङ्कलाई चाहिँ बिमा गर्न दिनु हुँदैन।
जस्तो बिमा चाहिँ सरसरी हेर्दा अभिकर्ता अथवा एजेन्ट भनौँ थ्रोबाट गरिने व्यवसाय जस्तो देखियो।
एजेन्ट बेस हो, गरिने काम हो।
एउटा नागरिकमा आफै बिमा गर्छु भन्दै कम्पनीमा जाने दिन कहिले आउला, त्यो जाँदा उसले अतिरिक्त के पाउला?
होइन, अब यो ब्याङ्क बिमाको अन्तर्राष्ट्रिय मान्यता नै हो, यो अभिकर्ता मार्फतबाट जानुपर्छ भनेर। त्यसैले अहिले जुन ऐनले परिकल्पना गरेछ अभिकर्ता थ्रु, जस्तो ग्रुप इन्सुरेन्सहरू त हामीले अफिसबाट डाइरेक्ट गरिरहेकै छौँ नि। हामीले संस्थागत बिमाहरू त कुनै संस्थामा 5,000 छन्, कुनै संस्थामा 100 जना छन् भने तिनीहरूको बिमा त कम्पनीले डाइरेक्ट गर्ने बिमा समितिले दिएकै छ नि। तिनीहरूलाई डिस्काउन्ट पनि दिएर बिमा गर भनेर त भनेकै छ नि। सिस्टममा कहीँ पनि तपाईँको ल्याकिङ छैन। यसलाई हामीले के छ भने नबुझेर दुरुपयोग गरे मात्रै हो।
बिमाबारे राम्रो चेत भएको नागरिकले म एजेन्ट कहाँ किन जाउँ, म सिधै कम्पनीमा जान्छु, मलाई के के हो भन्ने कुरा थाहा छ, म बिमा गराउँछु भन्यो भने एजेन्ट कहाँ जाँदा उसले तिर्ने प्रिमियम बापत एजेन्टले जे चिज प्राप्त गर्थ्यो त्यसमा उसले कति बेनिफिट पाउँछ कम्पनीमा सिधै जाँदा?
अनि इन्डिभिजुअलले तपाईँको कम्पनीमा आएर बिमा गर्न सक्दैन, पाउँदैन। ग्रुप इन्सुरेन्स बाहेक, संस्थागत तपाईँको बिमा बाहेक इन्डिभिजुअलको बिमा अहिले ऐनले त्यो दिएकै छैन, छुट्टै दिएछ, अभिकर्ता मार्फतै आउनुपर्छ।
त्यसो हो भने त संशोधन गर्ने बेला भएछ नि।
भएन। अहिले पनि अहिले प्रस्तावित बिमा ऐनले पनि त्यही नै तपाईँको प्रावधान राखेको छ नि, त्यही छ, सेम छ।
तर त्यसो हो भने त एकजना लिटरेट मान्छेले अभिकर्तालाई कमिसन किन तिरिरहने, म आफै जान्छु भन्न पनि नपाउने र
होइन, लिटरेट मान्छेले कमिसन दिया होइन, यो अभिकर्ताहरू त्यो पेसामा चाहिँ 10 वर्षसम्म लागिरहनु भनेर कम्पनीले दिया हो। मान्छेमा एउटा के भ्रम छ भने बिमा गरिसकेपछि आइसक्यो प्रिमियमबाट फलानुले मेरो पैसा खायो भन्ने होइन। तपाईँको बिमितको कमिसन त 100% बिमा कम्पनीमै जान्छ नि। बिमा कम्पनीले उसले काम गरे बापत, उसले 10 वर्षसम्म उसलाई सर्भिस दिए बापत त्यो एउटा चाहिँ सस्टेन गरोस्, ऊ बसोस्, रोजगारीमा रहोस् भनेर दिया, कम्पनीले दिया हो नि कमिसन, व्यक्तिको प्रिमियमबाट दिया होइन नि।
त्यसमा बिमा गर्ने व्यक्तिलाई अथवा उसले तिर्ने प्रिमियममा चाहिँ कुनै भार हुन्न।
कुनै छैन, कुनै भाग होइन, त्यो त 100% कम्पनीमा आइरहेको छ नि। यो भ्रम छ मान्छेहरूमा अहिले पनि, त्यो भ्रम चिर्नु जरुरी छ हामीले।
जसरी भ्याटको अन्तिम लायबिलिटी चाहिँ उपभोक्ताले लिन्छ भन्ने छ, त्यसै गरेर त्यही प्रिमियमको केही हिस्सा कटेर दिएको हो कि भन्ने।
होइन, लायबिलिटी त्यसमा जाँदैन। अब ओभरअल भ्यालुएसन गर्दाखेरि त्यो खर्चहरूले जाने त्यहाँ असर चाहिँ गर्छ निश्चित रूपमा। तर त्यो के छ भने त्यो खर्चहरूलाई इनबिल्ड गरेर तपाईँको प्रोडक्ट आउनु भएकोले मलाई लाग्छ त्यति नेगेटिभ चाहिँ त्यसमा हामी भइहाल्नुपर्ने जरुरी छैन।
आजको दिनमा बिमा क्षेत्रको जुन ट्रेन्ड छ ग्रोथको, यो ग्रोथलाई तपाईँ कसरी हेर्नुहुन्छ? जस्तो कि यसको इतिहास त निकै लामो रहेछ, 24-25 सालबाट आरम्भ भएको, हामी भर्खर 20%, मुस्किलले 25% भन्छौँ, गोलमटोल तथ्याङ्क पेस गर्दा कसरी हेर्ने यसलाई?
हजुर, होइन, केही नभएको भन्दा पनि 7% र 9%को कभरेज भएकोमा अहिले अझ वैदेशिक रोजगारलाई जोड्ने हो भने 24-25%को कभरेज छ। तर जीवन बिमामा वैदेशिक रोजगारलाई टर्म इन्सुरेन्सलाई उतातिर जोडिँदैन, कम्पलसरी इन्सुरेन्सलाई। बाँकी त 19-20%को कभरेज भने त राम्रो, धेरै राम्रो हो नि। 3-4 वर्षको अवधिमा यति कभरेज हुनु त धेरै राम्रो हो नारायणजी, म त यसलाई एकदम पोजिटिभ रूपमा हेर्छु।
त्यसो भने बिमा समिति, तपाईँ कम्पनीको म्यानेजमेन्ट सञ्चालक, अभिकर्ता, बाँकी जो जो स्टेक होल्डर हुनुहुन्छ उहाँहरूको एकीकृत फोरमबाट यसको पेनिट्रेसन थप बढाउनलाई पनि त केही गर्न सकिएला।
अनि पेनिट्रेसन बढाउनु त जस्तो अहिले 9-10वटा नयाँ कम्पनी आएछन्, 10वटा कम्पनी आक्रामक रूपमा आइसकेपछि पुरानो कम्पनीहरू पनि के हुन्छ भने आफ्नो अस्तित्व बचाउनुको लागि या आफ्नो फाइनेन्सियल स्टेटसलाई बलियो बनाउनुको लागि त्यही हिसाबमा आक्रामक रूपमा आएका छन्। त्यो एउटाले अर्कोलाई पनि के हुन्छ भने सक्रिय पारेकोले नि त आज 20% कभरेज पुग्यो नि। यो कभरेज त तपाईँको यही रूपमा गइरह्यो भने तपाईँको अबको 5 वर्षभित्र चाहिँ नि मलाई लाग्छ 35-40% पुग्छ। त्यो राम्रो हो धेरै। फेरि
जस्तो बिमा अलिक बढी प्राविधिक जस्तो देखिन्छ हामीले हेर्दा पनि, त्यो धेरै प्राविधिक जस्तो देखिएकोले नागरिकलाई बुझाउन नसकिएको हो कि किन गर्ने भन्ने सन्दर्भ उठ्छ।
प्राविधिक विषय हो।
तपाईँहरू बचत हो भन्नुहुन्छ, कहिले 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 लगानी भन्नु होला अथवा जोखिम हस्तान्तरण गर्ने, यी सबै कुरा हो बिमा भनिरहनु भएको छ, फेरि पनि यो किन गर्ने भन्ने प्रश्न चाहिँ उठि नै रहन्छ।
जोखिम हस्तान्तरण भन्ने हो।
त्यसलाई सहजीकरण गरेर सरल बनाउन सकिने स्पेस छैन।
होइन, मान्छेहरू चेतनशील नभएको। अब यहाँबाट अहिले हामी विदेश जाँदाखेरि चाहिँ नि अनिवार्य बिमा गरेर जान्छौँ। विदेशमा हेर्दाखेरि तपाईँको 90, 95, 100%सम्म युरोपियन मुलुकहरूमा बिमा छन्, मान्छे चेतनशील भइसकेका छन्। यो साँच्चै भने बचत र लगानी भन्दा पनि यो फ्युचरको जोखिमको लागि गरे हो भने हामीले त यहाँ मान्छेलाई आकर्षित गर्नको लागि यो तिम्रो चाहिँ फोर्स सेभिङ हो भनिरहेछौँ। विदेशमा के छ भने कति बोनस छ भने कसैले पनि सोध्दैन। यहाँ यो कम्पनीहरूले के छ भने बोनसलाई चाहिँ एउटा हतियार बनाएर जो पहिले आएको कम्पनी जसको बोनस राम्रो छ त्यसले नयाँ आउने कम्पनीलाई होच्याउनुको लागि र त्यसको मार्केटिङ चाहिँ स्ट्रेटेजी फेल गर्नुको लागि बोनसलाई प्रचार गरेका छन्। जीवन बिमामा बोनसलाई कहिले पनि हेरिँदैन, यसको फिचरहरू हेरिन्छ, यसले के कभरेज गरिरहेछ भनेर। जस्तै हाम्रो अहिले के छ भने डबल बिमा योजना छ हेर्नुहोस्, जीवन हेरचाह बिमा छ, एकदम नयाँ नयाँ फिचर लिएर आएछौँ। अब यो मान्छेलाई जुन दिन बुझाउँछौँ नि, मान्छेले बोनस होइन बिमा चाहिँ अनिवार्य गर्छ।
अहिलेसम्म हेर्दा चाहिँ नागरिकले बुझेर बिमा गरे अथवा तपाईँले भन्नुभएको जस्तो अलिअलि फोर्सफुल्ली अथवा राज्यले फलानु फलानु चिज चाहिँ तिमी अनिवार्य गर भनेर गरे, कस्तो रेसियो छ यसको?
बुझेर बिमा गरेका छैनन् अहिले पनि मान्छेले। अभिकर्ताले गएर त्यहाँनिर के प्रेजेन्ट गरेका छ त्यो अभिकर्ताको विश्वासमाथि अहिले पनि मान्छेहरूले बिमा गरिरहेछन्। अब जबसम्म मान्छेले बिमाको प्राविधिक विषय बुझ्दैन, बिमाको महत्त्व जबसम्म बुझ्दैन तबसम्म स्वेच्छाले बिमा गर्दैनन्। अहिले पनि म त भन्छु 10%ले स्वेच्छाले गरे होलान् बुझेर, 90% फोर्सली नै भइरहेको हो। र यो जीवन बिमाको एउटा नेचर पनि हो। संसारमा पनि तपाईँको जीवन बिमालाई के भनिन्छ भने not sold but bought भन्छ के, यो बिक्री गर्ने चिज यो जब किनाउने नै चिज हो के, कन्भिन्स गरेर।
तपाईँले भन्नुभयो कम्पनीलाई भन्दा नि बढी अभिकर्तालाई हेर्छन् भनेर, इन्डिभिजुअललाई त्यत्रो विश्वास गर्छन्
त्यही विश्वासमा अहिले बिमा भइरहेछ।
भनेको त संस्थागत हुनै मुस्किल भइरहेको रहेछ।
टाइम त लाग्छ नि, जबसम्म जनता चेतना, जस्तो अहिले बिमा समितिले ठाउँ ठाउँमा होर्डिङ बोर्ड लगाइरहेछ होइन, स्थानीय निकायसँग तपाईँको इन्टरेक्सन गरिरहेछ, हामी पनि दौडिरहेछौँ। हामी अहिले के छ भने एजेन्ट उत्पादनभन्दा पनि हामी जनचेतना जगाउने कार्यक्रम गरिरहेछौँ। अहिले हामी 65वटा जिल्लामा हामीले कार्यक्रम गरिसक्यौँ। यो नयाँ कम्पनीले हेर्नुहोस्, आज कारोबार सुरु गरेको, सक्रिय कारोबार गरेको 6 महिनामा हामीले 52वटा हाम्रो शाखा, 199 कर्मचारी भइसकेका छन्। अहिले हामीले 6 महिनामा 35 करोडको व्यापार गऱ्यौँ। नयाँ कम्पनीले अब के छ भने त्यो इथिकल व्यापार गर्नेसँग तुलना गर्न सकियो भने धेरै राम्रो छ। खालि के छ भने व्यापार किनेर, बिमा किनेर, होलसेलमा किनेर देखाउनेहरूसँग म आफूलाई तुलना गर्दिनँ। हेर्नुहोस्, आजसम्म हाम्रो एउटा पनि डेथ क्लेम छैन। तपाईँ नयाँ कम्पनीहरूमा जानुहोस्, जसले चाहिँ के छ भने गलत तरिकाले बिमा गरिरहेको छ, तिनीहरू डेथ क्लेम रेसियो हेर्नुहोस् त, त्यसबाट त्यो बिजनेसको क्वालिटी थाहा हुन्छ तपाईँलाई।
ल ठिक छ, आजका दिनमा तपाईँको महालक्ष्मी लाइफको पोजिसन चाहिँ के हो?
लाइफ इन्सुरेन्स
कति शाखा पुऱ्याउनु भयो, कति प्रिमियम, कति बिमा लेख जारी गर्नुभयो, कति अभिकर्ता ल्याउनु भयो?
हजुर होइन, अब हामी त के छ भने 1900 कम्पनीको रूपमा आयौँ।
एकदमै।
अझ भन्दै जाँदाखेरि नेपालमा अहिले 40वटा जीवन बिमा, निर्जीवन बिमाका र पुनर्बिमा छ नि, त्यसमा हामी 40औँ नम्बरमा आएको, हामी पछि कुनै पनि कम्पनी आएको छैनन्। त हामी त लास्टमा आइसकेकोले हामीले सङ्घर्ष त गर्नै पर्छ, मेहनत गर्नै पर्छ। तर हामीसँग एउटा इच्छा शक्ति बलियो छ, 5 वर्षमा यो इन्सुरेन्स इन्डस्ट्रीलाई, जीवन बिमा इन्सुरेन्सलाई लिड गर्छु भनेर आएको छु। त्यस कारण अहिले 6 महिनाको हाम्रो पर्फर्मेन्स हेर्दाखेरि 52वटा शाखा हामीले खोलिसक्यौँ, शाखा उपशाखा बिमा समितिको स्वीकृति लिएर हामी 65 जिल्लामा हामीले जनचेतना कार्यक्रम सञ्चालन गरिसकेका छौँ। 35 करोडको व्यापार हामीले गरिसकेका छौँ र यो वर्ष हामीले 1 अरब व्यापार गर्ने टार्गेट लिएका छौँ।
तर झट्ट हेर्दा महालक्ष्मी आउँदा जुन रफ्तार देखिन्थ्यो त्यो त कम भयो कि जस्तो देखिन्छ, त्यस्तो हो र?
कम होइन, यो के हुन्छ भने रणनीति हो। कहिले के हुन्छ भने आक्रामक रूपमा आउने, आक्रामक रूपमा आउँदाखेरि कम्पिटिटरहरू हामीलाई सिद्ध्याउन लागे। हेर्नुहोस्, एक महिनामा 15वटा ब्रान्च म्यानेजर 4वटा कम्पनीले मेरो तान्यो, त्यतिको ताने होइन, दुईचोटि तपाईँको एजेन्टको समूहलाई अरू कम्पनीले लिएर गइसक्यो भन्दा सबैको नजर महालक्ष्मीमाथि छ, प्रष्ट छ। किनकि मेरो पुरानो चाहिँ एउटा जुन ट्र्याक रेकर्ड हो, नेपाल लाइफ चलाएको, एसियन लाइफ चलाएको, महालक्ष्मी विकासमा यी सबै एक नम्बरमा चलाएकोले मान्छेले के छ भने त्यसै पनि के छ भने एउटा थ्रेट महसुस गरेका छन्। त्यो थ्रेट महसुस गरेकोले पनि हामीलाई के छ भने अरूभन्दा बढी सङ्घर्ष गर्नु परेको छ, अरूभन्दा बढी मेहनत गर्नु परेको छ। त्यसैले पहिलो 3 महिनामा हामी आक्रामक रूपमा आयौँ। त्यसपछि अलिकति हामी के छ भने सबैले आक्रमण गर्न थाल्यो भने स्ट्रेटेजी चेन्ज गरेर हामी अलिक ब्याक भयौँ। अब फेरि आक्रामक रूपमा आइसक्यौँ हामी, शक्ति सञ्चय गरेर फेरि हामी आक्रामक रूपमा यो पुस मसानसम्म हामी तपाईँलाई देखाइदिन्छौँ महालक्ष्मी लाइफ इन्सुरेन्सको कारोबारलाई।
सामान्यतया बिमाको नेचर उस्तै उस्तै हुन्छ प्रडक्टहरूको, किन तपाईँहरू एकचोटि गर्नुहुन्छ, समितिबाट अनुमति लिएर आउनुहुन्छ, उस्तै उस्तै हुन्छन्।
स्वीकृति लिनु पर्यो।
फेरि पनि repetition of same thing in same line has no meaning.
हजुर,
महालक्ष्मीले बेच्ने प्रडक्टहरू अरूभन्दा कति अर्थमा फरक छन्?
मैले सुरुमै हामीले उद्घाटनको बेलामा दुईवटा कम्प्लिट नयाँ ल्यायौँ। अहिले जीवन बिमा कम्पनीहरूले अभिकर्ताहरूले मैले भने मिससेलिङ, मिसलिड, ल तपाईँ बिमा गर्नुहोस् 15 वर्षमा तपाईँको डबल हुन्छ, 70 रुपियाँ 15 वर्ष बोनस नभइकन नारायणजी तपाईँलाई पनि थाहा छ डबल हुन सक्दैन। त मान्छेको त्यो सेन्टिमेन्ट जुन मान्छे ठगिए नि, अनि हामीले के छ भने महालक्ष्मी डबल बिमा योजना ल्यायौँ। हामी बिमा समितिसँग स्वीकृति ल्याएका छौँ, ग्यारेन्टी तपाईँको के छ भने अवधि भुक्तानीमा हामी डबल दिन्छौँ भने त्यहाँ ठगिने कुरा आएन कहीँ। त्यसपछि हामीले लगानी फिर्ता भनेर ल्यायौँ, कम्प्लिट नेपालको जीवन बिमा बजारमा नयाँ हो। आजसम्म कुनै पनि जीवन बिमाले टर्म इन्सुरेन्समा प्रिमियम फिर्ता दिने ग्यारेन्टी गरेका छैन। हामी के छ भने त्यो अवधिमा रिस्क कभर गर्छौँ, कुनै घटना घटेन भने तपाईँको पैसा तपाईँलाई फिर्ता दिन्छौँ। अहिले हामीले जीवन हेरचाह बिमा भनेर ल्याएका छौँ, यो एकदम युनिक छ। यसमा टर्म इन्सुरेन्स, तपाईँको एनुटी इन्सुरेन्स र इन्डोमेन्ट इन्सुरेन्सको यो सम्मिश्रण छ। एउटा कुनै घटना घट्यो भने तपाईँको केटाकेटी सन्तानको लागि हामी एकचोटि फुल पेमेन्ट दिन्छौँ, त्यसपछि अवधिसम्म हामी तपाईँलाई पेन्सन रूपमा दिन्छौँ र लास्टमा फेरि हामी तपाईँलाई के छ भने इन्डोमेन्ट्स र चाहिँ बोनस र उ दिन्छौँ, समय छोड दिन्छौँ। यो जति राम्रो प्रोडक्ट आजसम्म छैन यदि फ्यामिली प्रोटेक्सनको लागि, केटाकेटीको भविष्यको लागि हो भन्दाखेरि। यसरी हामीले 3-4वटा त युनिक ल्याएका छौँ नि, जो कोहीसँग पनि छैन।
नयाँ नयाँ प्रडक्ट लिएर आएर 5 वर्षमा एक नम्बर हुने योजना।
एक नम्बर हुन्छ त्यो, हामी त्यो हाम्रो आत्मविश्वास छ।
तपाईँको गतिशील यात्रा अझ रफ्तारमा बढोस्, यहाँलाई हार्दिक शुभकामना।
धन्यवाद नारायणजी,
महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल thank you very much.
कार्यक्रम कर्पोरेट नेपालमा आज हामीले कुरा गऱ्यौँ महालक्ष्मी लाइफका प्रमुख कार्यकारी अधिकृत रमेश कुमार भट्टराईसँग। अर्को हप्ता यिनै विषयवस्तु र नयाँ व्यक्तित्वका साथ पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।